विश्व 32औं मूलवासी दिवसका सभाध्यक्ष, जिल्ला सभा लुम्बिनीका सचिवज्यू र विशिष्ट अतिथि केन्द्रीय सभाको सदस्यज्यू र विशेष अतिथि लुम्बिनी प्रदेशका सभाका अध्यक्षज्यू र लुम्बिनी प्रान्तका सदस्यज्यू, जिल्ला सभाका सदस्यज्यूहरू, नगर वार्ड टोलबाट आउनुभएका सबै शुभचिन्तकलाई मेरो व्यक्तिगत तर्फबाट, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट क्रान्तिकारी जय मङ्गोल। हामी लगभग विश्व मूलवासी दिवस आज 32औं विश्व मूलवासी दिवसको अवसरमा हामी आज यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले मेचीदेखि पश्चिम महाकालीसम्म हरेक जिल्लामा मनाइरहेको अवस्था हो। रेबु मेन्चो डङ भन्ने एउटा नारी जुन ग्वाटेमालाको, उहाँको जन्म जनवरी 9, 1959मा जन्मेको, एउटा साधारण गाउँमा जन्मिएको लेडिज हो र उसले किसान आन्दोलनमा नेतृत्व गर्दै यसरी अगाडि बढिरहेको अवस्था, जुन ग्वाटेमालामा जुन गोरे साम्राज्यवादीहरूले गृहयुद्ध चर्काएर चरम अत्याचार गरेर उसको बाबा आमालाई टुक्रै टुक्रा गरेर ऊ चाहिँ जुन केराको झ्यास घाँटीमा बसेर उसले हेरिरहेको थियो र उसले यस्तो किताब लेख्यो कि त्यो दर्दनाक किताबको ध्यान विश्वको बुद्धिजीवीहरूको हातमा परेर त्यो ध्यान आकर्षण भएर त्यो किताबको अनुसन्धान भयो। जसरी हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङको नेपाली राजनीतिमा आधेका सच्चाइको किताब बेलायतमा 3 दिन 10 टु 4 बजे त्यसको जुन छानबिन र त्यसको अनुसन्धान गरेको थियो, त्यस्तै त्यो किताबको पनि अनुसन्धान भयो र विश्वले अब यसरी मूलवासीहरूलाई दमन, शोषण, अत्याचार गर्न पाउँदैन भनेर 93को अस्ट्रिया भियनामा जुन हरेक देशको प्रतिनिधिहरू त्यहाँ जम्मा भएर जुन नेपालबाट गिरिजाप्रसाद कोइरालाले यहाँको दरबारी र जनजातिहरूलाई लिएर 22 पेपर लेखेर दिएको छ र यसरी उनीहरूले त्यो मूलवासीलाई आउने रकम अहिले पनि हाम्रो हरेक आदिवासी जनजाति भनेर नेताहरूले जुन मूलवासी सङ्गठनलाई आउनुपर्ने रकम तिनीहरूले त्यो बिचैमा टाक बसेर यसरी खाइरहेको अवस्था हो। अहिले पनि हामी यहाँ किन तपाईँले सोच्छ होला हामी चाहिँ कम छ, जनताले बुझेको छैन भनेर, यो निराश हुनु जरुरी छैन। किनभने भोलि त्यो जनता पनि हाम्रै पक्षमा आउँछ। किनभने नेपालमा 4% ब्राह्मण छ भने ब्राह्मणबाट खसेको 8% र हाम्रोबाट बनेको 8% गरेर 20%ले हालिमुली गरेछ भने बाँकी 80% हाम्रै अनुहार हो। त्यही कारणले हामीले त्यो अनुहारहरूलाई पनि हामीले प्रेम माया गर्नुपर्छ। उनीहरू राजनीतिको चेतनाले चाहिँ नभरिएको कारणले आज कुन बाटो दौडिनुपर्ने, कुन सही हो, कुन गलत हो भन्ने कुरो उनीहरूलाई थाहा छैन। किनभने सङ्गठनमा धेरै आयो, धेरै गयो, त्यस्तो आकाशको तारा खसाल्ने मान्छेहरू तपाईँले देख्नुभयो पश्चिममा पनि, होइन? त त्यसरी यो सङ्गठनलाई कसैले पनि छेकेर रोकेर रोकिन्न। किनभने नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार ल्याउने भनेको हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङको then हो। कोही बुद्धिजीवी, पढेलेखी, डाक्टर, इन्जिनियर, पाइलट, विभिन्न व्यापारीहरू छ, सबै छ, तर उनीहरूले कसैले पनि लोकतन्त्रको आवाज उठाएन। मैले धेरै ठाउँमा बोलिरहेको छु। सबभन्दा पहिला केशरसिंह गुरुङले चन्द्र शमशेरको पालामा नेपालमा लोकतन्त्र हुनुपर्छ भन्दाखेरि उसको कुरालाई त्यसरी नै टमाटोल गरेर त्यहाँको राणाहरूले त्यसरी गरेको अवस्था हो। अनि त्यस्तै प्रकारले जब राणाहरूलाई फाल्ने क्रममा जुन गोर्खालीगको जन्मदाता डमरसिंह गुरुङ, भारतको संविधान लेखक हरिबहादुर गुरुङ, हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको बुबा तेजबहादुर गुरुङ, उहाँहरूले राणा फाल्ने क्रममा तपाईँको बर्मा देशबाट दार्जिलिङ, भाग्सु, देहरादुन विभिन्न ठाउँबाट यो देशमा जब राणा फाल्नलाई जब भारतमा भारत छोडो भन्ने आन्दोलन लगायो जवाहरलाल नेहरूले, त्यसपछि नेपालको राणाहरूको पनि अवस्था कमजोर हुँदै गयो र त्यसरी कमजोर हुँदै गएपछि विभिन्न भेगबाट हाम्रो मङ्गोल समुदायहरू एकजुट गरेर राणा फालेर अब राम्रो होला भनेको त श्री 3बाट श्री 5को हातमा गएको अवस्था हो। र अहिले जुन हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले जुन नेपालको र समस्त एसिया महादेशको जुन मङ्गोलहरूको हक अधिकार र अस्तित्व अधिकार र यो कित्तकटको लडाइँको लागि उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको हो। हाम्रो मान्छेहरूले रणनीति त गर्छ, जति पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र र यो जनमुक्तिहरू त्यो भनेको बाहुन छेत्रीको बच्चाहरूलाई उसको भविष्यलाई फलाउने फुलाउने काम गरिरहेको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न आरोप प्रत्यारोप लगाउँदै आउँदै गरेको अवस्था थियो, तर अब यो सम्भव छैन। अब नेपालमा लोकतन्त्र धरनिरपेक्ष प्रान्तीय सरकार अब मजबुत हुँदै गएको छ र अब 2030मा यो कित्तकट अस्तित्वको लडाइँ अब पुरो भयो। अनि यो कुरो त मलाई 2019मा 30औँ स्थापना दिवसमै हालको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले नै मलाई बताउनु भएको थियो। अहिलेको जस्तो यस्तो भाषण गर्ने, नाच्ने गाउने मान्छे चाहिएन, धेरै गहिरो सोच विचार भएको व्यक्ति यो देशलाई बनाउनु पर्छ शिवजी भनेर उहाँले 2030मा हाम्रो कम्प्लिट रिपोर्ट छ भनेर उहाँले भन्नुभएको थियो। र साँच्चै नै यो 2030 अब दक्षिण एसियामा भारतमा 15% ब्राह्मण छ भने नेपालमा 20% ब्राह्मणको जुन शासन सत्ता गरिरहेको छ, त्यो भनेको अमेरिकाको चाहिँ जुन शक्ति थियो त्यो शक्तिको आडमा यिनीहरूले चाहिँ हामीलाई दमन गरिरहेको अवस्था थियो। अब यो दमन लगभग अन्त भइसकेको छ र विश्वलाई अब लिड र नेतृत्व गरेर गइरहेको छ हाम्रो उत्तरी छिमेकीको राष्ट्रपति सी जिनपिङले। किनभने तपाईँहरूले फेसबुक सामाजिक सञ्जालमा हेर्नुभएको छ, ब्रिक्स र बिआरए भनेर सङ्घाई सहयोग सङ्गठन, जीएसआई, विभिन्न जुन ब्रिक्सले ल्याएको अवधारणाहरू त्यसमा तपाईँहरूले पढ्नुहोस्। र म एउटा सङ्गठनको जुन सर्वोच्च सभाको पदमा हामी 30 जना छौँ र त्यो हिसाबले तपाईँहरूले यो विश्वको राजनीतिको अवधारणा तपाईँहरूले जान्नुपर्छ। अबको यो साना साना नानी भाइ बहिनीहरू जबकि 16 वर्ष 15 वर्षदेखि लिएर 30 वर्षको नानीहरू जसले ब्याचलर, मास्टर डिग्री त्यसरी पिएचडी गरिरहेको छ भने अब तपाईँहरू राजदूत खाने, सिडिओ खाने र सङ्गठनको हाम्रो चाहिँ जुन मिटिङमा पास भएको छ, हामी इमान्दार एउटा चाहिँ महानिरीक्षक हामी तयार गर्नु छ हाम्रो अनुहारको। सेना नेपालमा लगभग 500,000 पनि हुन मुस्किल छ। अब सेना हुँदैन नेपालमा, किनभने हामी कुनैसँग दुश्मन लिने कोही जरुरी छैन। भारतमा हाम्रो डुबेको भूमि पनि आउँछ र हाम्रो जुन किसिमको सेना कोही जरुरी पनि छैन। जति पनि यो सेनाहरू बनाइरहेको छ, यो शरणार्थी बाहुन छेत्रीले हाम्रै दमनको लागि उनीहरूले बनाएको थियो। अब यसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले रङ्गभेदीको नीतिमा उहाँ चाहिँ 27 वर्ष जेल खाएको छ भने गोपाल गुरुले नेपालमा वर्णभेदीको नीतिमा लड्दाखेरि उसले चाहिँ 3 साल जेल, 5 साल भूमिगत, अनेक हप्तामा सहेर उसले यसरी ल्याएको यो सङ्गठन हो। उहाँ चाहिँ पश्चिममा धेरैचोटि आउनुभयो, तर कोही पनि टिक्न सकेन। फेरि पनि म भनिरहेको छु तपाईँहरूलाई, चौथो राष्ट्रिय महाधिवेशनमा हामी 2071मा 13 जना गएको मध्येमा अहिले कोही पनि छैन। सबै बाहुन छेत्रीले किनेर उनीहरू पतन भइसकेको छ। जबकि त्यो मान्छेहरू अहिले यो झन्डा, यो घोषणापत्र, मेनिफेस्टो सबै यसको चाहिँ विधान विपरीत उनीहरूले काम गरेर अहिले उनीहरूले सिर्फ मूलवासी मात्रै भनिरहेको छ, मानव अस्तित्वको चाहिँ उनीहरूले कुरै गर्दैन। त त्यसरी हाम्रो मान्छेहरू धैर्य त छैन, टिक्न सक्दैन। र जुन सङ्गठनको अग्रजहरूले के भनिरहेको छ त्यो मान्छेको चाहिँ वास्ता गर्दैन, आफ्नो मनमर्जी गर्छ। किनभने यो सङ्गठनमा पैसा छैन, आफ्नै दममा हिँड्ने हो। त्यही कारणले यो हाम्रो सङ्गठनमा जुन आदिवासी हाम्रै अनुहारकोहरू आउन नसक्ने कारणै के हो कि उनीहरूले हामीले पैसा दिँदैन, अब बाहुन छेत्रीले उनीहरूले चाहिँ दाना पानी सकाउँछ, त्यही दाना पानीको आधारमा उनीहरू अब हिरो भएर हिँड्छ। र यसरी सङ्गठनमा धेरै ठुलो ठुलो पदहरूलाई कारवाही गर्दै अगाडि बढ्दै आज नेपालमा जुन हिन्दू राष्ट्रको कुरा गर्छ, राष्ट्रिय जनावरको गाईको लागि मधेसमा तराई इलाकामा धेरै चर्का, तर सम्भव छैन। किनभने हाम्रो संस्थापक महामण्डल डाक्टर गोपाल गुरुङले हिजो नै हामीले कस्तुरी र मृग राख्नुपर्छ भनेर जुन जनावरको ठाउँमा यसरी लेख्दै आएको हो। त्यसरी यो जुन 94बाट विश्व मूलवासीको दिवसमा यसरी विश्वको हरेक मूलवासीहरूले यसरी मनाउँदै आएको छ। र जसरी आज अल्पसङ्ख्यक 20% बाहुन छेत्रीले हाम्रो भूमि लुटेर जुन नीति नियम हरेक चिज बनाएर राखेको छ भने अब सम्भव छैन। उनीहरू त अब प्यारलेस भइसकेको अवस्था हो, तर हाम्रो मान्छेले नचिनेर मात्रै हो। अब यो भूमि, यो देश हाम्रै हो, कोही त्यो विदेशबाट पसेको शरणार्थी बाहुन छेत्रीको होइन। हाम्रो भूमि हो, हाम्रो देश हो, हाम्रो माटो हो, हाम्रो नागरिकहरू हो। अब हामी यो देशको नागरिकलाई कसरी बचाउने, स्वास्थ्य, शिक्षा, रोजगार र भत्ता गरेर हरेक त्यो चिज सङ्गठनले 10 to 15 वर्षमा अब यो देशलाई भोलि यो आउने भावी सन्ततिलाई हराभरा गर्ने, फुलाउने काम जो सङ्गठनले तयारी गरेको अवस्था हो। र तपाईँहरूले जुन नानीहरू पढिरहेको छ, अब हाम्रो भाषाहरू सबै चलाइदिएको छ, त्यो भाषाहरू आधारभूत स्कुलबाट पढाइ सुरु हुन्छ। हामीले 36औँ स्थापना दिवसमै त्यो पर्चा हामीले बाँडिसकेको छौँ र त्यो पर्चामा हरेकको भाषा पढाइ हुन्छ भने एउटा राष्ट्रिय भाषा बन्छ। र भोलि यो अहिले हामीले बोलेको भाषा भनेको इन्डो आर्यन भाषा हो र भोलि यो आदन प्रदान मात्रै हुन्छ। किनभने स्कुलमा जब हाम्रो भाषाहरू पढाइ हुन्छ त्यो नानीहरूले एकदम छिटो टिप्छ र त्यो कम्प्युटर सिस्टमले चाहिँ त्यो पढाइ हुन्छ र त्यो नानी बाबुले चाहिँ त्यो भोटभर टिपटिप भाषा बोलेपछि एउटा राष्ट्रिय भाषा बन्छ। र अहिले संयुक्त राष्ट्रसङ्घमा रञ्जन लिपि नेवारी भाषा लिनु भएको छ। र जुन अहिले चाहिँ 7 प्रदेश छ भने हाम्रो प्रदेश भनेको 3 to 5 हो। अब धेरै हुन, 3बाट कम हुन, 5बाट पनि धेरै हुँदैन। किनभने त्यो हिजो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले यसको मेनिफेस्टो भिजन तयार गरेको सङ्गठन हो। र त्यही कारणले भोलि प्रान्तीयको हातमा कसलाई चाहिँ मुख्यमन्त्री बनाउने त्यो चिजहरू सङ्गठनमा एउटा प्रेसिडेन्ट रुलको भएको कारणले अहिले जुन सङ्गठनले वान चाइना प्रिन्सिपलमा जुन पास गर्यो, जो कि गभर्मेन्टले गर्नुपर्ने थियो, सरकारले गर्नुपर्ने थियो, तर हाम्रो सङ्गठनले पास गर्यो।
किनभने बाहुन छेत्री हाम्रै इसारामा चल्छ। किनभने हिजो शान्ति सम्झौतामै उनीहरू चाहिँ घुट्ना टेकिसकेको अवस्था हो। अब तिमीहरू नेपालमा लोकतन्त्र धरानीले प्रान्तीय सरकार स्वीकार्यो भने तिमीहरू बस्न पाउँछ, होइन भने तिमीहरूलाई खेद्ने अधिकार हाम्रोमा छ भनेपछि उनीहरूले त्यो स्वीकार्न बाध्य भएको। तर हाम्रो मान्छेहरूले राजनीतिको चेतना, हाम्रो भाषा साथ 30,000 पाना चलाइदियो। अब हाम्रो भाषा चलाइदिएपछि हामी आन्दोलन हुनु पर्यो। त्यसरी चाहिँ हाम्रो मान्छेहरूले यो कुरो नबुझेको कारणले पश्चिममा यति छिटो चाहिँ नबुझ्नुको कारण चाहिँ अब के हो के हो भनेर, किनभने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राति राति सेनाले को व्यक्तिलाई जिताउने भनेर उनीहरूले पहिले त्यो भोट लिस्ट तयार गरेर, त्यो बक्सा तयार गरेर पुरा जग्गा जग्गामा उनीहरूले त्यो पुऱ्याएर दिएपछि जिताएको हो। अब यो देश भनेको हाम्रो हो, बाहुन छेत्रीले अब शासन सत्ता गर्न पाउँदैन। उनीहरूलाई भोलि हामीले कसरी राख्नुपर्छ त्यो सङ्गठनले भोलि तय गर्छ। किनभने जो मान्छे अब जाने त जान्छ, जो जान नसक्नेहरूलाई उनीहरूलाई पनि हामीले तिनीहरूलाई एउटा सेल्टरको चाहिँ बन्दोबस्त हामीले गर्नुपर्छ। र त्यसरी बाहुन छेत्रीको यो भूमि होइन, यो देश होइन, हाम्रो राजा महाराजालाई षड्यन्त्र गरेर मारेर उनीहरूले यो हडपेको यो देश हो। त्यही कारणले मैले बार बार भन्छु, तपाईँहरूको छोरी चेलीबेटीहरू कोही बाहुन छेत्रीसँग बिहा गरेछ भने तपाईँहरूले छुट्याउने कोसिस गर्नु। हिजो भारतमा एङ्ग्लो इन्डिया भएर बसेको धेरै छ, तिनीहरूले चाहिँ गोरेहरूले लिएर गएको छैन, त्यहीँ छ। किनभने भारतमा पनि त्यही अल्पसङ्ख्यक विदेशी भ्रमण हिजो 4000 वर्ष पूर्व भइसकेको त्यो ककसियाबाट आएको र त्यही भारतबाट छिरेको यो ब्राह्मण छेत्रीहरू हो। र तपाईँहरूले यो नसोच्नु कि कसरी सम्भव होला, सबै सेना प्रहरी उनीहरूको हातमा छ भनेर, त्यो चाहिँ एउटा रहस्यमय लडाइँ हो। त्यही कारणले हाम्रो प्रेसिडेन्टज्यूले, हाम्रो कार्यकारिणीको साथीहरूले भनिरहेको छ, अब 2030बाट तयार हुनुहोस्। अब यो देश चलाउने अब हाम्रो जिम्मामा आइसकेको छ। तपाईँहरू इमान्दार हुनुहोस्। तपाईँहरू चाहिँ 420 गरेर सङ्गठनको आफ्नो मातहतको सभा, मध्यको सभाको निर्देशनमा चल्न सक्दैन भने फेरि त्यो मान्छेले यो देश सञ्चालन गर्न सक्दैन। र हामीले चाहिँ इमान्दार मान्छेहरू हामीले खोजिरहेको छ। त्यो माओवादी जस्तो, काङ्ग्रेस जस्तो, माओवादी एमाले जस्तो नेताहरू हामीलाई चाहिएको होइन। हामीलाई चाहिँ प्योर सुन कार्यकर्ता नेताहरू चाहिएको हो। त्यो ढाँटो पाटो गरेर दुनियाँलाई ठगेर खाने त्यस्तो कार्यकर्ता होइन हामीलाई। हामीलाई इमान्दार कार्यकर्ता, जो माथिको निर्देशन जो आउँछ त्यही अनुसार पालन गर्ने। भले त्यो व्यक्तिहरूले काम गर्न नसकोस्, तर एउटा चाहिँ शुभचिन्तक भएर बस्छ, भोलि त्यसलाई गभर्मेन्टले लगानी गरिदिन्छ। त्यो त्यसरी हामीले यो सङ्गठनले छ कार्यकर्ता नभएको होइन, तर एउटा चाहिँ विश्वासिलो कार्यकर्ता भएर तपाईँहरू बस्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। अब हामीलाई पत्रकारको पत्रिका, जो पत्रकार एकदमै खाँचो छ, अब मैले कोसिस गरिरहेको छु यो अक्टोबर नोभेम्बरसम्म हामीले मङ्गोल भिजन पत्रकारको एउटा टिम तयार गरेर प्रशिक्षण गर्ने मैले पहिल्यैदेखि लगभग 1.5 साल 2 साल भइसक्यो, तर समयको पाबन्दीले गर्दाखेरि त्यस्तै त्यस्तै गर्न गएर मैले त्यो एउटा मङ्गोल भिजन पत्रकार चाहिँ तयार गर्नु छ। हामीले लगभग चाहिँ पश्चिममा 5-6 जना त्यो पत्रकार तयार गऱ्यो भने हाम्रो कुराहरू भोलि मिडियामा फाल्छौँ। र अब सङ्गठनले आज मूलबासी दिवस मनायो, अब हामी दसैँ बहिष्कार आउँछ, जय मङ्गोल अभियान आउँछ। अब जय मङ्गोल अभियानमा हामी भोलि फेरि सरसल्लाह गर्छौँ, जिल्लाको मातहतमा चल्ने कि नगरलाई दिने कि। फेरि भोलि हामीलाई थाहै छैन जय मङ्गल अभियान त खेल्यो, आफू आफै फेरि पार्टी खाएर हिँड्ने, त्यस्तो नगर्नुहोस्। त्यो एकदम तपाईँ अनुशासन भइरहेछ। तपाईँले आफ्नो इमान्दारिता अनुशासन रहेन भने फेरि तपाईँमाथि एकदम नजर गाडिरहेको हुन्छ। त्यो गल्तीहरू नगर्नुहोस्। तपाईँ जे जस्तो भए पनि तपाईँ सङ्गठन छ भने तपाईँले अग्रजहरूलाई सोध्नुहोस्। जसरी अहिले हाम्रो जिल्ला सभाको अध्यक्षज्यू बिहा भएर चाहिँ जानुभएको छ, उसको जग्गामा अहिले सभाध्यक्ष सचिवले गरिरहनु भएको छ। त्यसरी जिम्मेवार हुन्छ। अनि तैँले राजीनामा दिनै पर्छ, त अब उतैतिर जानुपर्छ भन्ने त्यस्तो भएन। एउटा टाइम बोर्ड हुन्छ यसको पनि। जनवरीमा टाइम सकिन्छ, त्यतिखेर उहाँ आउँछ, उसले विघटन गर्छ, फेरि एउटा नयाँ कार्य समितिहरू तयार गरेर एउटा नयाँ सिस्टमले फेरि कार्यकर्ताहरू तयार अगाडि बढाउँछ। र त्यसरी तपाईँहरू आफ्नो सिस्टम र आफ्नो अनुशासन, तपाईँहरूले राजनीतिक प्रशिक्षण गरेको छ, अनुशासनको प्रशिक्षण गरेको छ। अब त्योभन्दा ज्यादा बताएर तपाईँहरूलाई फाइदा पनि छैन। सबैले निस्किएको छ यो दर्शन कसरी अगाडि बढेको छ, कस्तो गर्छ, भोलि कोही अपभ्रष्ट हुन्न। लोकतन्त्र समाजवाद हो। यो धरतीमा जन्मेको जति पनि छ कोही पनि अपभ्रष्ट हुँदैन। त्यसले पाउनुपर्ने स्वास्थ्य, शिक्षा, रोजगार, आवास, भत्ता सबै पाउँछ। यो होइन कि अहिलेको जस्तो व्यवस्थाले तैँले लुटेछ, त दलाली गरेछ, तैँले लुट्यो, ऊ चाहिँ हेरिरहेको, गरिबले चाहिँ स्वास्थ्य शिक्षामा दबाई पानी गर्न नसकेर त्यो मरिरहेको अवस्था हुँदैन। एकदम सिस्टमेटिक तरिकाले अगाडि जान्छ। त्यही कारणले हाम्रो दर्शन भिजनमा शरणार्थी बाहुन क्षेत्रीहरू टिक्न नसक्नु भनेको र जुन बाहुन क्षेत्रीसँगै लागेर लुट्ने खानेहरू पनि यो सङ्गठनमा अटाउन सक्दैन। र तपाईँहरूले चाहिँ आफै विचार गर्नुहोस्। तपाईँ पत्रकारिता गर्ने हो भने तपाईँलाई हामी लगानी गर्न तयार छौँ, तर तपाईँ चाहिँ पत्रकारिता हो भने फेरि तपाईँ हामीले भनेको नमान्ने, टिकटक हाल्ने, आफ्नो चाहिँ पाराले चल्ने, त्यसरी हुँदैन। एउटा सङ्गठनको विधान छ, कस्तो किसिमको चाहिँ समाचारहरू त्यसमा सम्प्रेषण गर्ने भन्ने कुरो। र त्यसरी चाहिँ सङ्गठनले हरेक चाहिँ त्यो निहालेर अवधारणालाई हामी निहालेर त्यसरी अगाडि बढ्छ। किनभने हाम्रो अहिले यतातिर मङ्गोल भिजनको पत्रकारहरू छैन, दुःखको कुरो छ। सङ्गठनमा कोही पनि मेरो मर्जीमा चल्नुपर्छ भनेर कसैले पनि त्यो नसोचे हुन्छ, किनभने सबैले वास गरिरहेको हुन्छ। हामीले एकदम निहालिरहेको छ, को मान्छे कसरी इमान्दार छ, सङ्गठनको विरोधमा काम गरेछ कि गरेको छ कि छैन भनेर। किनभने फेरि हिजो जस्तो हामी मङ्गोल होइन भनेर सबैले किर्ते साइन गर्दै हिँड्ने त्यस्तो खाले हामीलाई चाहिँदैन। किनभने हामी असली दर्शन भिजनमा डटेर चाहिँ अगाडि बढ्ने कार्यकर्ता चाहिएको छ, न कि कसैले चाहिँ फकाएर फर्किने, ढकेर भर्किने त्यस्तो होइन। आफ्नो माता सभाधारा माथिल्लो सभामा तपाईँहरू निर्देशनमा चल्नुहोस्, तपाईँलाई कुनै आपत्ति छैन। र आजको जुन विश्व 32औँ मूलवासी दिवसमा जे जतिजना उपस्थित हुनुभयो, अब तपाईँहरूले अब यो नसोच्नु कि अब सबै सेना प्रहरी कर्मचारी बाहुन छेत्री छ भनेर, त्यो नसोच्नु। हामी भनेको उदाउँदो बिहानीको सूर्यको फुल जस्तो, ब्राह्मण छेत्रीको चाहिँ दिन भनेको कोइलिएर जाने घाँस जस्तो हो। यो कुरो तपाईँहरूले बुझ्नुहोस्। अब यहाँको भविष्य कस्तो हुन्छ भन्ने कुरो 2030बाट 10 को 15 वर्षमा तपाईँहरूले देख्नुहुन्छ। र त्यतिखेर 24 घन्टा काम हुन्छ, यहाँ कोही बस्दैन। तपाईँले सक्ने काम तपाईँले गर्ने हो, तपाईँलाई कुन चाहिँ किसिमको काम दिन्छ त्यो सबै तपाईँलाई सबै कुरो चाहिँ त्यो प्रशिक्षणहरू हुन्छ। त्यही कारणले तपाईँहरूको नानी बच्चाहरू पढेछ भने राजदूत जान तयार हुनुहोस्। सङ्गठनले तपाईँलाई चाहिँ प्रशिक्षण दिन्छ। भोलि तपाईँ सिडिओ खाने हो, कहाँ कहाँ के को खाने हो, कसरी चाहिँ तयार हुन्छ। अब देशमा डिजल पेट्रोल उत्पादन हुन्छ, यहीँ गाडी फ्याक्ट्री हुन्छ, ग्यासहरू हुन्छ, हरेक चिज हुन्छ। तराईलाई चाहिँ कृषि योग्य बनाउँछ भने पहाडीलाई चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ सिस्टमेटिक तरिकाले फलफुलहरू लगाएर यो देशलाई हराभरा बनाउँछ। किनभने बाहुन छेत्री त हिजो शान्ति सम्झौता गर्दै घुट्न टेकिसकेको छ, उनीहरू त हारिसक्यो। यो भूमि यो देश हाम्रो होइन भन्ने कुरो उनीहरूलाई थाहा भइसकेको छ। उनीहरूको भविष्य छैन देशमा। तपाईँहरूले अब सोच्नुहोस्, अब आफ्नो नानीहरूलाई भविष्य कसरी बन्छ भन्ने कुरो। त्यत्रो चाहिँ जेल नेल भूमिगत अनेक सहेर उहाँले 95% काम गरेर भाइ हो तिमीहरू चुनाव आयो भने टोकरी थाप्न डालो थाप्न नछोड है, जे जस्तो भए पनि तिमीहरूले चाहिँ टोकरी र डालो चाहिँ थाप्नुपर्छ। जति झर्छ चाहे एक भोट झरे पनि हामी लोकतन्त्रवादी हो भनेर हाम्रो संस्थापक महामन्त्री डाक्टर गोपाल गुरुङले सिकाएर जानुभएको छ। अब तपाईँहरूलाई थाहा छ, म 3 चोटि डालो थापिसकेको यो क्षेत्र नम्बर 1मा, फेरि पनि म हिम्मत हारेको छैन। खोइ त्यो अरू पार्टीमा लागेर के गरेको त त्यसले, लो भन्नुहोस् त। त्यो सुनिल लम्साल यही क्षेत्रबाट उसले त्यत्रो चाहिँ भोट कहाँबाट आयो, त्यसको भोट थाहा छ हामीलाई। सेनाले उसलाई चाहिँ वर्षको त्यो 60,000मै चाहिँ उनीहरूले चाहिँ जिताएर पठाएको भन्ने कुरो। किन अथोरिटी हाम्रोमा छ, भोलि यो देशलाई कसरी बनाउने भन्ने कुरो अस्ति नै सहसचिव र प्रवक्ताले पनि भनिसक्यो। किनभने फाउन्डरलाई भित्राउने बेलामा त्यत्रो जनाले धोका दिएको, अहिले त त्यो जम्मै पतन पनि भएर गयो, कोही पनि छैन। त्यस्तो लालचीहरू चाहिँ सङ्गठनमा हामीले चाहिँ राख्न पनि सक्दैनौँ विधानले। अब तपाईँहरूलाई थाहै छ, वार्निङ दिएर जानुभएको छ, सिधा रातो चिठी आउँछ। त्यही कारणले तपाईँहरूले आफ्नो इमान्दारिता, धैर्यता, तपाईँको जुन किसिमको खाऊ पिउ, हामीले नखाऊ भन्दा तपाईँ आफ्नो घरमा आरामसँग खाऊ, तर साथीभाइलाई बटुलेर भट्टी चोकमा गएर हो हल्ला मचाउने होइन। तपाईँ आफ्नो पैसा खाने हो खानुहोस्, हामीलाई कोही आपत्ति छैन। तर यो होइन कि आफ्नो कुरो लागु भएन भने भट्टी चोक बजारमा गएर हो हल्ला गर्दै फलानाको केटीसँग बिहा गरिदिने, कुरो काट्ने विधानले पनि भनिरहेको छ। म किन सभाको कुरो काट्यो भने त त्यहाँ त सिधा उसलाई चाहिँ सस्पेन्ड गर्छ भनेर। त त्यही कारणले तपाईँहरूले यो कुराहरू ध्यान दिनु। कार्यकर्ता हुन्छ, म कसरी चल्नुपर्छ, म कसरी हिँड्नुपर्छ, त्यो आफैले नै तयार गर्नुपर्छ। यो होइन कि कोही बच्चा छैन तपाईँहरू, त्यो 10, 12, 13 वर्षको बच्चा होइन। त्यसैले तपाईँहरूलाई बार बार मैले भन्छु, तपाईँ आफ्नो व्यक्तिगत जेसुकै गर, तर सङ्गठनको विरोधमा काम नगर्नुहोस्। तपाईँ सङ्गठनको हितको लागि काम गर्नुहोस्। तपाईँले सकेको काम गर्नु, नसकेको यस्तो भयो भन्नुहोस्। आउँछ भोलि त्यो जनता कहीँ पनि जान्न, यो देशमै देशको नागरिक हो। अब त्यो शरणार्थीहरू पनि तिनीहरू जाने होला, जान्छ नजाने होला, अब त्यसलाई पनि भोलि हामीले विदेशसम्म भिख माग्नुपर्छ। लो बाहुन छेत्रीलाई जगेर्ना गर्नु पर्यो, साह्रै हो भनेर भनिरहेको छ टिकटकमा युवा सङ्ग्रहले। अब भोकानाङ्गा च्यातिएर सडकमा निस्किने बेला भएको, अब के खाउँला कहाँ बसौँ भन्ने दिन आइसकेको छ, 5 सालपछि भनिरहेछ। यो हकिकत कुरो हो। यो कुनै चाहिँ संयुक्त राष्ट्रको गणपत्रमा छैन कि अर्काको भूमिमा आएर षड्यन्त्र गरेर पुरा जमिन लुटेर। अहिलेको राष्ट्रपतिले के गर्यो हेर्नुहोस् त, यहाँ पनि आएको रहेछ, हामी कसैलाई पनि घर तोड्दैन भनेर यहाँ सुजेसन लिइरहेको रहेछ। के गर्छ तिमीहरूले भनेर। यो पनि ओर्लिने जग्गा पर्छ। 75% देवदहमा 8 नम्बर जग्गामा छ। सबभन्दा पहिलो प्रायोरिटी हुन्छ नागरिकलाई बचाउने। जुन सरकारले नागरिकलाई बचाउन सक्दैन त्यो फेल छ। किनभने मैले भनिरहेको छु बार बार, बालेन र सुधीर भनेको सुदन गुरुङ दलाई लामाको फन्डबाट चल्ने मान्छे हो, त्यो अहिलेको बालेन भनेको अमेरिकाको गोटा हो। त्यसलाई 8 करोडको त्यो बुलेट गाडी कसरी थाम्नु पायो त्यसले? त्यो एउटा झापको हो। 5 नम्बर क्षेत्रबाट त्यो कहाँको मान्छे, त्यसलाई कसरी दिन्छ? त्यो असम्भव कुरो। किनभने उनीहरूले पहिले पक्ष तयार गरेको थियो। यो हाम्रो मान्छेलाई थाहा छैन को के हुन्छ भन्ने कुरो। त्यही कारणले अब 2030बाट अब हाम्रो मान्छेहरूको भविष्य सुनौलो अवसरले जुन प्रेसिडेन्टज्यूले बोल्नुहुन्छ यो 20 र 80 भन्ने यसको एउटा फर्मुला छ। अब 80 वर्षसम्म आरामसँग हामीले, तर सङ्गठनमा फेरि भाइरस छिर्यो भने फेरि गडबड हुन्छ, हुनसक्छ हामी बितेर जाउँला 15-20 वर्षपछि, तर सङ्गठनमा फेरि भाइरस बस्यो भने नानीहरूको भविष्यलाई फेरि डमाडोल बनाउँछ। जस्तो सङ्गठनमा अहिले कारवाही गर्दै निकाल्दैछ। यो नसोच्नु कि म यति साल भयो, म यति साल हो, मलाई त गर्दैन भनेर, तर त्यसले सङ्गठनको विरोधमा काम गर्यो भने पक्का पनि गर्छ। त्यही कारणले तपाईँहरू इमान्दारिताले, धैर्यताले तपाईँहरू सहेर बस्नुहोस्। तपाईँहरू अब तयार हुनुहोस्। यो नानीहरू जति पनि +2 पढेकोहरू छ, अब राजदूत जानलाई, सिधो खानलाई, किनभने हाम्रो जनता लगभग 14-15 करोड हुन्छ। हाम्रो इन्डियामा लगभग 1,46,000 वर्ग किलोमिटर छ। हाम्रो वहाँ दिनाजपुर, रङ्गपारा वहाँ बङ्गलादेशसम्म छ भने लखनऊको इलाका, गोरखपुर पुरा त्यो पुरै आउँछ। त्यही कारणले भनिरहेको छ, कसैको बढ्दै जान्छ, कसैको साँघुरो हुन्छ। भारत त 7 टुक्रो हुन्छ भनिरहेको छ। यो हकिकत हो फेरि, किनभने काश्मीर अलग देश हो। अब हाम्रो भूमि आउनु पर्यो, अब पूर्व उत्तर राज्य पनि टुक्रिन्छ। यो किनभने यो कित कुरो जसरी वान चाइना प्रिन्सिपलमा हामीले चाहिँ पास गरेछ हाम्रो सङ्गठनले, जसरी दलाई लामाले अहिले यहाँ जुन उसको मिटिङ क्यान्सल भयो, त्यही कारणले प्रेसिडेन्टजीले मलाई मेसेज हालेको थियो, लौ शिवजी, जति पनि सेतो गुम्बा, कालो गुम्बा, पशुपति कहाँ कहाँ गएछ फोटोहरू अपलोड गरेछ भने त्यसलाई डिलिट गर भनेर मैले चाहिँ रूपन्देही जिल्ला र लुम्बिनी प्रदेशको ग्रुपमा मैले हालिदिएको थियो। कतिजनाले हेरेको छ, कतिजनाले हेरेको छैन। त्यही कारणले तपाईँहरू कसै गुम्बामा गएको के गरेछ भने, किनभने यो जति पनि नेपालको गुम्बाहरू पुरै अमेरिकाको पक्षधर हो। शेर्पा जातिहरू कोही छ यहाँ समुदायको, यो पुरै चाहिँ अमेरिकाको पक्षधरको मान्छेहरू रहेछ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा हुनुपर्छ, थुप्तेन लामा शेर्पा भन्ने त्यस्तो चाहिँ हिजो फाउन्डरसँग हिँडेको मान्छे उसले 2078मै राजीनामा दिएर गएको रहेछ। अस्ति भर्खरै प्रेसिडेन्टले उसलाई स्वीकृत गरिदियो। अब यहीँ लुम्बिनी प्रदेशबाट कस्तो चाहिँ बवन्डर मचाएको थियो, भारतीयको चाहिँ आरएसएसको काम गरेर आउने मान्छेहरू छ त हाम्रै आउँमा, तर के गर्ने सङ्गठनको विरोधमा मैले भनेको 10,000 दिएर हकिकत त्यो सूर्य गुरुलाई सोध्नु त प्रेसिडेन्ट अस्ति बताएर आइहाल्नु भएको छ। मैले त्यसै बोल्दैन, जो व्यक्ति गलत छ त्यसलाई मैले बोल्छै बोल्छु। सङ्गठनको विरोधमा लागेर त्यस्तो दुई दुईजना लेडिज राखेर 10,000 दिएर पाल्ने हो, त्यसले कसलाई दियो त त्यसले पैसा? आखिरमा त रहेछ त, प्रुफ भयो त। त्यस्तो चाहिँ सङ्गठनमा त्यसरी चाहिँ आउँछ हाम्रो मान्छेहरू। अहिले हेर त, मौरी भनेर पाल्पामा छ भन्थ्यो तिनीहरूको पनि खुद उसले भनेको यो झन्डाको र यो घोषणापत्रको तलमाथि गऱ्यो भने ठुलो दुर्घटना हुन्छ भनेर। त्यही कारणले तपाईँहरूले मोबाइल छ हातमा, तपाईँ चाइनाको खिलाफमा नबोल्नुहोस्। तपाईँको चिप त्यो भित्र एउटा चिप त्यस्तो छ के को व्यक्तिसँग छ त्यो जम्मै उहाँ रेकर्ड हुन्छ भन्छ। तपाईँ कहिले नबोल्नु चिनको खिलाफमा। यो कुरो पहिले मलाई निर्देशन दिएर जानुभएको प्रेसिडेन्टले, चिनको खिलाफमा बोल्ने मान्छे 10-12 सालपछि कोही पनि बच्दैन हे राम्रो शिवजी भनेर। किन चिनको यस्तो यस्तो टेक्नोलोजी अगाडि बढिसकेको छ, मान्छेको यहाँ दिमागमा चिप पनि लगाइसक्यो उनीहरूले। तपाईँले फेसबुकमा हेर्नु भने त्यस्तोसम्म उनीहरूले त्यस्तो चाहिँ दिमाग छ उनीहरू चिप लगाएर यहाँ कस्तो चिजो दिमाग होला। हामी आज बाघ छेत्रीसँग भिख मागिरहेको छ हाम्रो मान्छेहरू आदिवासी जनजाति भनेर घोको खुवाउँछ एक्लो फुलाउँदैछ औरोमा चौरोमा। जबकि यही माटोको मान्छे हो हामी। त्यो डिएनएले पनि पुष्टि गरिसकेको छ। 2021 मईको डिएनएले पनि, हरियाणाको राखीगढको डिएनएले पनि पुष्टि गरेछ। मङ्गोलहरू त्यो राखीगढको कङ्कालले भनेको छ कि आर्यहरू युरेसियाबाट आएको भनेर त्यो प्रष्टै छ। त्यो वैज्ञानिकहरूले टेस्ट गरेको। भारतको मूल निवासीको अध्यक्ष बामन मिश्रले पनि क्लियर बोल्छ उसले। त्यो इलेक्ट्रिक भोट मसिन छ नि, त्यो बनाउने 12 जनामा 11 जनालाई इन्काउन्टर गरेर मारिदियो हैदराबादमा। तपाईँहरू पत्याउनुहुन्छ? कसैले पनि बताउन सक्दैन। तर मेरो उसमा प्रोफाइलमा आएको थियो त्यो कुरो। अनि त्यो साइज सुज भन्ने मात्रै एउटा कसरी बच्यो त्यो थाहा भएन। त्यो अहिले अमेरिकामा, कहिले चाहिँ इङ्ल्यान्डमा बस्छ। जब 2014 2019मा नरेन्द्र मोदीले जित्यो नि, ठुलो हङ्गामा भयो, इन्डिया पुरा ठप भयो, हेर्नुहोस् चल्नै दिएन। अनि त्यो साइज सुजर चाहिँ लाइटमा आयो। तुम लोग मेरे को गाली करते रहो भाई, 10 साल कांग्रेस ने चलाया, अभी बीजेपी 10 साल चलाएंगे, तुम भी खाओ हम भी खाएंगे भाई, तुम भी चुप हम भी चुप, तुम भी करो घोटाला हम भी करेंगे घोटाला। क्यों? त्यसको बाबु वीरता त होइन भारत, कालारायणको, त्यहाँको मूल निवासीको। उनीहरूले त्यस्तो आन्दोलन गर्यो, त्यहाँ ठप भयो पुरा रेल जाम, इभिएम हटाओ देश बचाओ भनेर उनीहरूले त्यो इभिएममा यस्तो किसिमको चाहिँ तिनीहरूले त्यो फिट गरेछ कि तपाईँले त्यो ठ्याक्क बटन दबायो भने चाहे तपाईँलाई घडीमा हाल, चाहे साइकलमा, चाहे हात्तीमा हाल, तर उता चाहिँ त्यो कमलाको फुलमा फ्याट्टा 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 चाहिँ निशान आउँछ। त्यस्तो किसिमको चाहिँ त्यो डेटा प्रिन्टमा त्यस्तो चाहिँ इभिएम घोटाला गरेछ। अनि सङ्गठनमा कोही पनि बोल्न सक्दैन। मलाई एउटा चाहिँ बजार व्यवस्थाको पत्रकारको हैसियतले मेरो कार्ड पनि छ। पहिला म केन्द्रीय सदस्य हुँदाखेरि मलाई राष्ट्रिय अनुसन्धान ब्युरोले फोन गर्थ्यो। जब म छैटौँ राष्ट्रिय महाधिवेशनबाट सर्वोच्चमा गएपछि कसैले पनि फोन गर्नु भएन। उहाँ लखनऊ गएको, उहाँ पनि सिआइडीको इन्सपेक्टर, पुलिस इन्सपेक्टर। मेरो एकै दिनको भर्तीको घरमा म 5-6 दिन बसेको थियो। ऊ पनि त्यहाँ मेरो हालचाल हेर्न आएको। अनि मेरो नम्बरी त्यहाँको अध्यक्ष, अनि उसले चाहिँ एक बोतल रङ र मैले 1 किलो मासु ल्याएको थियो र 1 किलो मासु बनाएर उनीहरू तिनजनाले फुल खाए। हेर्नुहोस्, 3 दिनपछि आपका साथी का फैमिली कैसे है भनेर उसले सोधेछ। नहीं अभी तो डायलिसिस करके ठिक हो रहा है भने। त्यतिसम्म चाहिँ हामीलाई वाच गर्छ। हेर्नुहोस्, यो मान्छे कहाँ गएको छ, के गर्छ, जम्मै हाम्रो लोकेसन जम्मै उनीहरूले रिपोर्ट दिन्छ। तपाईँलाई थाहै छ, देवदहमा मलाई मार्नलाई भनेर 22 दिन मिटिङ बसेकै उनीहरू दालमा गलेन यिनीहरूले। यहीँ छ हाम्रो लुम्बिनी प्रान्तको चाहिँ इन्द्रबहादुर दाई, उहाँको जेटिसीको बित्दाखेरि त्यो चोखो पानी खाने बेला तिमीलाई नमिलेर भाइ छोडेको, पहिले सिद्ध्याउने बेला थियो, तपाईँलाई नमिलेर छोडेको भनेर उनीको दाई काङ्ग्रेसको थियो। अनि त्यो भीमसिंह गुरुले पनि त्यही भन्यो, ए तिम्रो भाइलाई तेरो सालालाई मार्नलाई बाहुन मिटिङ बसेपछि छ भन्यो। अनि यहाँको यो आमोस विक पास्टर त्यसले पनि भाइ तपाईँ यहाँबाट आएको राम्रो, तपाईँमाथि ठुलो अब तपाईँ खतरा भयो खतरा भयो भन्यो। आखिरीमा त्यो राष्ट्रिय अनुसन्धान ब्युरोले 5-6 घन्टा उनीहरूसँग बहस गरेपछि कसरी मार्छौ भाइ भनेपछि देश उनीहरूको असली अस्तित्व भूमिको लड्ने व्यक्ति त्यो मिल्दैन। त्यसलाई मार्यो भने जो मान्छेले मार्छ त्यो पनि मर्छ। छेत्री बाहुन यहाँ झिटी झिम्टी बोकेर कहाँ जान्छ भने कहाँ जान्छ भनेपछि त के छ त भन्दाखेरि उनीहरू दम खाइछ। हाम्रै बाहुन छेत्रीले उनको राजा महाराजालाई षड्यन्त्र गरेर राखेर हिन्दू राष्ट्र काम गरेर हामीले राखेको सम्भव छैन। अब अब उनीहरूले चलाउँछन्, हामीलाई कसरी राख्छ उनीहरूको टेन्सनको। हाम्रो देश छैन, भारत पनि होइन, नेपाल पनि होइन, अब युरेसिया ककसे दियो, अब रसियाले ल्याइदियो, छैन हामी। अब उनीहरूको नीति नियम बस्यो भने बस्यो, सकेन भने त हामी त जाने हो भनिदिएपछि बाहुन छेत्री जम्मै परेर त्यहाँ पश्चिमको बाहुनहरू त्यसरी हाम्रो मान्छेलाई रणनीति थाहै छैन कसरी चलेछ कसरी चाहिँ। त्यही कारणले हामी मङ्गोल नेसनल अर्गनाइजेसन त्यसै चाहिँ 18 वर्ष संयुक्त राष्ट्रले छानबिन गरेको छैन। व्यक्तिगत रूपमा डाक्टर गोपाल गुरुङ जसको थाल्यो भनेर उसलाई 3 साल फिल्डमा मैले कतिचोटि भनिरहेको छ। त्यही कारणले कोही पनि बाटो पल्टिएर ए यिनीहरूलाई केही थाहा छैन भनेर यो मान्छेको सभालाई केही पनि थाहा छैन यो मान्छेलाई, मलाई नाम पनि मैले बार बार भनिरहेको छैन, कहिले पनि हुँदैन। छ साथीहरू त्यस्तै पाराको यहाँ, तर कहिले पनि आफ्नो बाटो ट्र्याक नछोड्नुहोस्। फेरि विधानको अनुरूप मैले अहिलेसम्म सर्वोच्चमा मैले त्यो कुरोहरू पनि उठाएको छैन। मैले उठाइदियो भने एक दिन पनि रहन सक्दैन। मैले उठाएपछि त्यो कुरो यस्तो हो भनेपछि त्यहाँ आप्रेपछि उनीहरूले पास गर्नै पर्छ, यो फलाना यो ठिक छैन भनेपछि त्यस्तो हुन्छ। यो प्रेसिडेन्ट रुल हो। त्यही कारणले हामी तपाईँ हामी सबै यो देशको नागरिक हो, हाम्रो जनता हो, भोलि यसलाई बचाउनु छ, हामी यो देशलाई हराभरा बनाउनु छ। हामी त्यो उद्देश्यले हामी फुल टाइमर बार बार भन्छ। अहिले त प्रेसिडेन्टले नास्तिक चोर भन्नु छ अब भनेर, किनभने उसले म अब साइन गरेपछि मङ्गोल नेसनल एसोसिएसनले जित्छ भन्थ्यो नि 6 राष्ट्र महाधिवेशनमा। उहाँको एउटा डिप्लोमेसी कुरो हो त्यो, मान्छेलाई थाहा छैन। बेला छ यसको जित्ने, अब 2030मा जसरी पनि जित्छ। उहाँले भन्नुभएको छ प्रेसिडेन्ट रुल हो, देश हाम्रो हो, हामीले त कुन इमान्दारी कार्यकर्ता नेता छ त्यसलाई हामीले त्यो ठाउँबाट उठाउने हो अनि तयार गरेर देश चलाउने हो। चिनमा प्रान्त छँदै छैन, चिनमा पनि छ। पुरा चाहिँ प्रेसिडेन्टको निर्देशनमै त्यो ठाउँमा यसलाई फलानालाई। त्यही कारणले मैले भनेको छु, दुईवटा रक्षा मन्त्री त्यत्रो ठुल्ठुलो 2 साल उनीहरूलाई समय दिएको छ। उनीहरूलाई मृत्युदण्डको घोषणा भइसक्यो, तर उसलाई चाहिँ फेरि 2 सालको समय दिएको छ। त त्यस्तो किसिमको भोलि तपाईँहरू पनि मन्त्री त होला, तर तपाईँ चाहिँ 1 पैसाको 2 पैसाको लोभ गर्यो भने तपाईँ चाहिँ त्यो ह्याङ्गिङ हुनुभन्दा पहिले तपाईँ सतर्क हुनुहोस्। प्रावधान छ सङ्गठनमा, ह्याङ्गिङ हुने प्रावधान छ, नबताएको मात्रै हो। मैले सचेत गराएको छु तपाईँहरूलाई। त्यही कारणले धेरै बाटो पल्टेर ओभरट्र्याक नगर्नुहोस् कसैले पनि। तपाईँ विधानअनुसार चल्नुहोस्। तपाईँ मङ्गोलको सन्तान हो, हामी सबै हो, यो देश बनाउने हो। त्यही कारणले संस्थापक महामानव डाक्टर गोपाल गुरुङलाई त्यत्रो चाहिँ कार्यकर्ताहरूलाई उसले चाहिँ कारवाही गर्दै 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 आयो। किरण एक्टिङ एथनिक पोलिटिकलमा त्यसको नाम छ। अमेरिकाले अनुसन्धान गरेको त्यो गोरेलीले त्यसलाई चाहिँ कारवाही गर्दाखेरि हाम्रो फाउन्डर प्रेसिडेन्ट रुनुभएको थियो भन्छ। अरूलाई कारवाही गर्दाखेरि त्यति साह्रो आँसु खसेन भन्छ। अनि तपाईँले सुन्नुभयो हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्टले थमन र रिन्चेनलाई पाँचौँ राष्ट्रिय महाधिवेशन सकिएर त्यो पोका छ नि 2064 सालको मङ्सिरको 6 गते चुनाव हुनुपर्ने थियो, तर हाम्रो दर्द नभएर उसले चाहिँ पोका लिएर प्रेसिडेन्टको घरमा जाँदाखेरि भाइ अब हाम्रो मान्छे तयार नभएसम्म म यतै खरसाङ महानदीतिर बस्छु बाबाको घरमा, 3-4 साल म यतैतिर बस्छु, यो पोका सम्हाली राखै यसैमा छ जे भए पनि भनेर। किन दाइ तपाईँ नफर्किनुहोस्, तपाईँलाई के समस्या पऱ्यो बरु म तपाईँलाई हेल्प गर्छु भनेर ऊ चाहिँ दिदीको घरमा नक्सलबारीमा गएर 15,000 लिएर आइछ। ल दाइ तपाईँलाई चाहिने भनेको यही आर्थिक हो, तपाईँ जानुहोस् काठमाडौँतिर, तपाईँ यता नबस्नु भनेर उसलाई 13,000 दिएर आफूले 2,000 राखेर काठमाडौँ पठाएपछि मार्चको 15 गते दर्ता भएर चैत्रको 28 गते पहिलो संविधान सभाको चुनाव भएको। तपाईँले हेर्नुहोस् प्रेसिडेन्टले के के बोलेछ, उसलाई त्यही कारणले मसिनो कुरोहरू बताएर जानुभएको छ, त्यसै थामेको छैन उहाँले। उहाँ चाहिँ बोल्नुहुन्न, उसले यसो यो चाहिँ यस्तो खाले छ भने उसले ट्याक्कै चिन्नुहुन्छ। अनि उसले कस्तो किसिमले बोलेको छ, साथीहरू कसरी चाहिँ फेरि उम्लिन्छ थाहै हुन्न। र त्यही कारणले हामीले चाहिँ सङ्गठनको विधान, हाम्रो जो डिप्लोमेसी छ त्यसको कुरालाई हामीले मान्नुपर्छ। लिने भए त कहिले लिन्थ्यो नि यो देश। 70मा पनि दिएको हो, 74मा पनि दिएकै हो। तपाईँहरू कतिको थाहा छ, 74मा पनि 54 खरब पैसा दिएको सङ्गठनको। तिम्रो कार्यकर्तालाई कसको गाडी, कसको घर, चल्ने पैसा सब चिज दिन्छु, तर हामीले भनेको कुरो चाहिँ तिमीहरूले लेख्नुपर्छ भन्दाखेरि त्यो मौरीको मूल सचिव थियो, उसले चाहिँ बताएन, को हो भन्दाखेरि बताएन। अनि मैले खुसुक्क सोद्धाखेरि भारापुरे हो भन्यो। किनभने अमेरिकाबाट युरोप युनियन, इजरायल, भारत यसरी थ्रु हुन्छ यिनीहरूको कुरो। अनि त्यो जम्मै नीति नियममा बनाउँछ, नेपालमा पनि त्यही फाल्छ। अनि यहाँको र उहाँको मूल निवासीलाई मैले हेरेँ, उहाँको मूल निवासी पनि हालत खराब छ, हामी भन्दा पनि बेकार रोग छ, रक्सी खाएर दिउँसै त्यो नालीमा सुत्छ बाबा, त्यस्तो अवस्था गरिदिएको छ। किन युरो कन्ट्रीमा जानुहोस्, तपाईँको कोही पनि नानीहरू जानुहोस्, उहाँ 1000 जनाले एउटा डक्टर हुन्छ भन्छ, उसले सबै कुरो, तपाईँ त्यो लाइनमा पनि बस्नु पर्दैन, तपाईँ समस्या भयो भने जानु, ठ्याक्क उसले चाहिँ ल यो छ है बस। गोपाल दाई फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङ, उहाँ चाहिँ त्यसै जर्मन, जापान, उत्तर कोरिया, श्रीलङ्का, भारतको नागपुरतिर त्यसै जानुभएको छैन। धेरै अनुसन्धान गरेर उसले उसको इतिहास, अनि हामी 84 महाधिवेशनबाट ल पश्चिमबाट नयाँ भइहरू आयो, अब म एक फेर पश्चिममा जान्छु, त्यसपछि मेरो सपना पनि पुरो हुन्छ भनेर कहिले भित्राउँछ भाइ हो भन्दाखेरि हामी एक सालपछि भित्राउँछौँ भनेर। अब उसको त क्यान्सर भइसकेको रहेछ, भित्रको 3 महिनामा उहाँ बित्नुभयो। अब भाइहरूले कुरै बुझ्नुहुन्न, मैले बुटोलमै बिदा मागिसकेको हो भनेर उहाँले चाहिँ त्यसो भन्नुभयो अर्को अस्पतालमा। किनभने दार्शनिकको कुरो बुझ्न सक्दैन, उसले बोलेको भविष्यवाणी पुरो भयो। त्यसै शिष ज्ञानेन्द्रिय भन्छ उहाँलाई। त्यही कारणले हाम्रो सङ्गठनमा काम गर्छ भन्छ, आउँछ, जानिएको टोक्रिन्छ, धेरै चाहिँ ओभरटेक गर्नु खोज्छ, त्यसपछि घटना हुन्छ। र त्यही कारणले तपाईँहरूलाई आज विश्व 32औं मूलवासीको दिवसको अवसरमा जतिजना तपाईँहरू आउनुभयो, तपाईँहरू एकदम ढुक्क हुनुहोस्। अब नयाँ रुल आउँदैछ, व्यवस्था नयाँ रुल। मैले कतिचोटि भनिसकेको छु तपाईँहरूलाई, सँगै सहयोग सङ्गठन भयो पोहोरको 2025को सेप्टेम्बर 1-2 मा 26 राष्ट्र सम्मिलित भएको थियो। त्यसपछि 2024मा रुसको काजान सहरमा जुन ब्रिक्सको सम्मेलन भएको थियो, 149 राष्ट्र सम्मिलित भएको थियो, 22,000 जना प्रतिनिधि थियो, त्यसमा 134 घोषणापत्र साइन गरेको छ। त्यसरी चाहिँ हाम्रो मान्छेहरूले यो राजनीतिको चाहिँ भिजन थाहा नभएर अब गोपालज्यूले चाहिँ उहाँले चाहिँ विश्व भू राजनीतिमा गएर यसरी चाहिँ अब मेरो मान्छेले त बुझ्दैन, राजनीति जगत छैन भनेर तपाईँ हामीले छोडे पनि चिनले छोड्दैन नेपाल देशलाई, यो हकिकत छ। त्यही कारणले जो जो टेजुरीभित्र नाम छ त्यो मान्छेहरूलाई कसैलाई घर बनाइदियो, कसैलाई त्यही घर बनाइदियो होइन, त्यो मान्छेहरूले छोड्नुहुन्न भन्छ सङ्गठनले। त्यस्तो छ, इतिहास बन्नुपर्छ तपाईँहरू पनि, अनि इतिहास बन्नुपर्छ भन्दै बस त्यो मान्छेलाई बस कुल्चिँदै हिँड्ने, ओभरटेक गर्ने त्यो गर्नुहुन्न। हो त्यसरी संस्थापक महामानव डाक्टर गोपाल गुरुङले लडेको लडाइँ भनेको रहस्यमय अदृश्य लडाइँ, उहाँले जुन भावी सन्ततिको उज्जवल भविष्यको निम्ति भनेर उहाँले चाहिँ लेख्नुभएको छ र सायद तपाईँहरूले अब बुझिसक्नु भएको छ। अब 2030को इन्तजार गर्नुहोस्, अब यो देश कसरी बन्दै जान्छ।
जसले 5 साल चाहिँ उम्र लिइरहेको छ, त्यो मान्छेले राम्रोसँग प्रश्न देख्छ भनेर उहाँले भन्नुभएको छ। भन्दै म आफ्नो 32औँ विश्व मूलबासीको दिवसको अवसरमा यहाँ रूपन्देही जिल्ला सभाले आयोजना गरेको तपाईँ सबै नेता, कार्यकर्ता, शुभचिन्तक हरेकलाई म आफ्नो धन्यवाद दिँदै आबको दिन भनेको बिहानीको किरानी र शरद ऋतु जस्तो र वसन्त ऋतु जस्तै यो दिन अब मङ्गोलहरूको आइसकेको छ भन्दै मेरो दुई शब्द यहीँ बिदा गर्न चाहन्छु। फेरि तपाईँहरूसँग कुनै सभामा भेट हुँदै छुटेको कुराहरू म बताउँदै गर्छु। मेरो मन्तव्यलाई यहीँ रोक्दछु। जय मङ्गोल।